अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई आईसीसीको वन डे वरीयतामा समावेश गरेको छ। नेपालसँगै स्कटल्याण्ड, युएई र नेदरल्याण्ड्सलाई वन डे वरीयतामा समावेश गरेको आईसीसीले प्रेस विज्ञप्ति जारी गरी बताएको हो। गत मार्चमा जिम्बावेमा सम्पन्न वन डे वर्ल्ड कप क्वालिफायरमा एसोसिएटतर्फ शीर्ष 3मा रहँदै नेपालले ओडीआईको मान्यता प्राप्त गरेको थियो। पहिलो पटक वन डे स्टेटस पाएको नेपालले कुनै पनि खेल खेलेको छैन र नेपाल अंकविहीन छ। अब ओडीआई खेल खेलेपछि मात्र अंकसहित पूर्ण वरीयतामा समावेश हुने आईसीसीले जनाएको छ। आईसीसीले अहिले 12 फुल राष्ट्र तथा स्कटल्याण्ड र युएईलाई मात्र पूर्ण वरीयतामा समावेश गरेको छ। अब नेपाल र नेदरल्याण्ड्सले 4-4 खेल खेलेपछि पूर्ण वरीयतामा समावेश गरिने आईसीसीले स्पष्ट पारेको छ। आईसीसीको ओडीआई वरीयतामा अहिले इंग्ल्याण्ड 125 अंकका साथ शीर्ष स्थानमा रहेको छ भने 122 अंकका साथ भारत दोस्रो स्थानमा रहेको छ। एसोसिएट्सतर्फ भने 28 अंक रहेको स्कटल्याण्ड 13औं तथा 18 अंकका साथ युएई 14औं स्थानमा रहेको छ। नेदरल्याण्ड्सको 13 अंक छ भने नेपाल अंकविहीन छ। अब नेपाल र नेदरल्याण्ड्सले पूर्ण वरीयतामा पर्नको लागि वन डे म्याच खेल्नुपर्नेछ। नेपाल र नेदरल्याण्ड्स बीच अगस्त 1 र 3 मा वन डे इन्टरनेशनल सिरिज हुने यसअघि नै तय भइसकेको छ, जुन नेपालको पहिलो वन डे इन्टरनेशनल खेल हुनेछ। आठौं क्रमका ब्याट्सम्यान तथा कप्तान विनोद भण्डारीको विस्फोटक ब्याटिङमा नेपाली सेनाले प्रदेश नम्बर 1लाई 106 रनको फराकिलो अन्तरमा पराजित गर्दै लगातार दोस्रो जित हात पारेको छ। टियु खेल मैदानमा शुक्रबार वर्षाको कारण केही ढिला गरी शुरू भएको खेल 45 ओभरमा घटाइएको थियो। पहिले ब्याटिङ गरेको सेनाले 45 ओभरमा 9 विकेट गुमाउँदै 225 रन जोड्यो। टप र मिडल अर्डरका खेलाड़ीहरू क्रिजमा टिक्न सकेनन्। अनिल मण्डल 36, नरेश बुढायर 32 र राजेश पुलामी मगर 22 रनमा आउट भए। यसपछि आठौं क्रमका ब्याट्सम्यान विनोद भण्डारीले विस्फोटक ब्याटिङ गरे। उनले 29 बलको सामना गर्दै 4 चौका र 6 छक्काको मद्दतले 64 रन जोडेका थिए। बलिङमा मनोज तामाङले सर्वाधिक 3 तथा फिरदोस अन्सारी र मिनास थापाले समान 2-2 विकेट झारेका थिए। जवाफमा 226 रनको विजय लक्ष्य पछ्याएको प्रदेश नम्बर 1 29.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 119 रनमा समेटियो। कप्तान पुष्प थापाले अर्धशतकीय पारी खेल्दै 59 रन जोडेका थिए। राजन मगरले 24 रन जोडे। यसबाहेक अन्य कुनै पनि खेलाड़ीले दोहोरो रन छुन सकेनन्। बलिङमा सुशान्त भारीले सर्वाधिक 4 विकेट झार्दा सोमपाल कामी, सागर पुन र सबाब अलामले 2-2 विकेट लिएका थिए। यसरी 106 रनको फराकिलो अन्तरको जितसँगै नेपाली सेना 4 अंकका साथ ग्रुप ए को शीर्ष स्थानमा रहेको छ। 3 खेल खेले नेपाल प्रहरी र प्रदेश नम्बर 6 बीचको खेल भने वर्षाको कारण मुलपानी क्रिकेट मैदानमा हुन सकेन र दुवैले एक एक अंक बाँडेका छन्। प्रहरीसँग 3 र प्रदेश नम्बर 6सँग 1 अंक रहेको छ। शारीरिक सुगठनका कमल भण्डारी र करातेकी विमला नेपाली तेस्रो टीभीएस अपाचे पोखरा स्पोर्ट्स अवार्डमा उत्कृष्ट खेलाड़ीको अवार्ड जित्न सफल भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च कास्कीद्वारा आयोजित अवार्ड कार्यक्रममा कमल भण्डारीले क्रिकेटका करण केसी र आर्चरीका तिलक बहादुर पुनलाई पछि पार्दै अवार्ड जितेका हुन्। उनले गत वर्ष मलेसियामा सम्पन्न वर्ल्ड च्याम्पियनशीपमा छैटौं स्थान प्राप्त गरेका थिए। यस्तै दक्षिण कोरियामा सम्पन्न प्रतियोगितामा भने कांस्य पदक प्राप्त गरेका थिए। वर्ष उत्कृष्ट महिला खेलाड़ीको अवार्ड विमला नेपालीले जितेकी छिन्। उनले गत वर्ष विभिन्न राष्ट्रिय प्रतियोगितामा स्वर्ण जितेकी थिइन्। उनले मनोनयनमा परेकी आर्चरीकी केसरी आलेमगर र हकीकी कमला पुनलाई पछि पार्दै यो अवार्ड जितेकी हुन्। अवार्डसँगै अपाचे मोटर बाइक प्राप्त गरेका छन्। उदयमान खेलाड़ीको अवार्ड क्रिकेटका मेघबहादुर सेन थापाले जितेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षक शारीरिक सुगठनका जीवन घिमिरे चुनिएका छन्। लाइफ टाइम अचिभमेन्ट अवार्डबाट वीरेन्द्र सिंह गुरूङ सम्मानित भएका छन्। कास्कीमा हकी, टेनिस र क्रिकेट खेल भित्राउन उनले महत्वपूर्ण योगदान दिएका थिए। वर्ष उत्कृष्ट खेल संघबाट कास्की जिल्ला ब्याडमिन्टन संघ सम्मानित भएको छ।